शुभकामना मन्तव्य राखिदिनु पत्रकारहरूको तर्फबाट अन्तर्राष्ट्रिय पत्रकार महासंघका अध्यक्ष विष्णु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु होला। धन्यवाद।
धन्यवाद आजको कार्यक्रम सञ्चालक तथा आजको यो प्रतिनिधि महामन्त्री सुरेश राज त्रिपाठीज्यू। राष्ट्रियता, लोकतन्त्र र समाजवाद यस विकासमा युवाको हात जुन अभिप्रायले यो 2013 सालमा स्थापना भयो। यस आजको यो कार्यक्रमका सभापतिज्यू, नेपालबाट आमन्त्रित किरणराज पौडेलज्यू प्रमुख अतिथि, दूतावासबाट पाल्नुभएका श्रम सहचारीज्यू, ड्यासमा आमन्त्रित विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू, एनआरएन र यो आजको कार्यक्रमलाई सफल र भव्य बनाउन उपस्थित हुनुभएको काङ्ग्रेसीलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म विष्णु घिमिरे अध्यक्ष अन्तर्राष्ट्रिय पत्रकार महासंघको तर्फबाट नमस्कार, जय नेपाल। वैदेशिक रोजगारमा रहेर पनि आफ्नो पार्टीप्रति यति आस्था राखेर 2013 सालदेखि स्थापना भएको यो भातृ सङ्गठन आजको यो दिनसम्म आउँदाखेरि यसरी महाधिवेशन गर्नु यो एउटा चुनौतीपूर्ण कुरा पनि रहेको छ र यो सङ्गठनमा एकबद्धताको पनि आभास भएको महसुस गरेको छु। त्यसको लागि भातृ सङ्गठन सपरिवारलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आजको यो महाधिवेशनमा यो 2021-24 समूहको जो नेतृत्व गर्नुभएको छ र उहाँहरूले देखाउनु भएको सङ्गठनप्रतिको आस्था, माया, भरोसालाई म कदर गर्दै जसले यो सङ्गठन सुरुवाती दिनदेखि उद्घाटन गरेर समन्वय गरेर गठन गरेर यहाँसम्म ल्यायो ती व्यक्तिहरूलाई पनि म सम्झना गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। साथै आजको यो नवनिर्वाचित सभापति हुँदै गर्दाखेरि उहाँहरूको नयाँ कार्य समितिलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अबको अहिलेको अवस्था नेपालको जो जेनजी आन्दोलन थियो, आज हाम्रो प्रमुख अतिथि किरणराज पौडेलज्यू पनि आउनुभएको छ। अब विभाग प्रमुख पनि हुनुहुन्छ। अबको दिनमा वैदेशिक रोजगारीमा रहेका भातृ सङ्गठनको योजनाहरू कस्तो छ, ती भातृ सङ्गठनहरूलाई चाहिँ जेनजी आन्दोलनले कतिको असर गरेको छ र अब तपाईँहरूको नेपालबाट वैदेशिक रोजगारीमा रहेका भातृ सङ्गठनहरूलाई के कस्ता योजना र सहयोग हुन्छन्, यी कुरामा पनि प्रश्न पारिदिनु भयो भने आज उपस्थित हुनुभएको र आजको यो अधिवेशन पनि सफल हुन्छ, अझै थप सुगन्ध हुन्छ भन्ने पनि मलाई महसुस गरेको छु। र समयको अभाव छ, साथीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ र साउदी अरबमा जति पनि छ सभापति अहिले बन्नुभएको र अब बन्नुहुने सभापतिज्यूलाई मेरो के आग्रह छ भने यदि सङ्गठनभित्र कसैले अनैतिक रूपमा काम गर्छ भने त्यस्ता मान्छेलाई नैतिक रूपमा पनि हटाउन सक्नुपर्ने आवाज हटाउन सक्नुपर्ने हिक्मत पनि राख्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। कसैले अनैतिक रूपमा सङ्गठनको नाम लिएर म फलानु तिलानु हो भनेर सङ्गठनलाई बदनाम गर्न खोज्छ भने त्यस्तो मान्छेलाई तुरन्त कारवाही गर्न पनि म आग्रह गर्न चाहन्छु। र सङ्गठनको वैचारिक रूपमा म मिडियाको तर्फबाट हामीले गर्नुपर्ने सहयोग हरेक हमेसा नेपाली लगायत श्रमिकहरूलाई हुनेछ। यो सङ्गठनको पनि भविष्य अझ थप उज्जवल होस् भन्दै आगामी दिन थप सफलताको कामना व्यक्त गर्दै म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।